नमस्ते सबैजनालाई। आज मे 16 तारिक सधैँ झैँ आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको भिडियो लिएर आएको छु। नेप्सेमा आज 0.79 अङ्कको वृद्धि देखिएको छन्। यहाँ मेरो एडिटिङ गर्दाखेरि थम्बनेलमा चाहिँ माइनस देखिएको छ, के अरे माइनस लेखेको रहेछ मैले होइन, तर यो प्लस हो। 0.03% को वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2018मा पुगेको छन्। माइक्रो फाइनेन्स सेक्टरमा लगानीकर्ताहरू एकदमै आकर्षित देखिएको छन् होइन। अस्ति ट्युसडे भनौँ न, Tuesday shooting star candle formation भएको थियो, तर त्यो सुटिङ स्टार क्यान्डललाई चाहिँ इन्भ्यालिड गराउँदै बजार अपट्रेन्डमा नै गइरहेको छन् होइन माइक्रो फाइनेन्स सेक्टर। यसको मतलब माइक्रो फाइनेन्स सेक्टरमा अझै पनि स्ट्रङ सेन्टिमेन्ट नै रहेको छन् भनेर बुझ्न सकिन्छ। अनि समग्रमा नेप्सेलाई हेर्दाखेरि चाहिँ नेप्सेले चाहिँ वृद्धिलाई निरन्तरता दिन सकेनन् होइन। दुई दिन भयो, हिजो र आज नेप्से त्यही रेन्जमा लगभग 2018 2020 को लेभलमा रेन्जमा सस्टेन भएर बसेको छन्। अस्ति नेप्से बढ्नुको कारण, मेन समग्रमा नेप्से बढ्नुको कारण नीति तथा कार्यक्रममा सरकारले सेयर बजारप्रति, पुँजी बजारप्रति अलिकति सम्बोधन गरिदिन्छ कि भन्ने कुरा के अरे एक्सपेक्ट गरेको थियो लगानीकर्ताहरूले। गर्न त गर्यो, तर ठोस रूपमा त्यो यो यो कुराहरूमा चाहिँ, यो यो बुँदाहरूमा चाहिँ समग्रमा हामी संशोधन गर्छौँ, हामी यिनीहरूलाई चाहिँ के अरे सुधार गर्छौँ भनेर चाहिँ भनेन। सेयर बजारप्रति पनि के अरे सरकारले सेयर बजार पुँजी बजारप्रति पनि ध्यान दिएको छन् है भनेर त्यो सामान्य पहिला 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 जुन घोषणा गरेको थियो त्यस्तै मात्रै के अरे घोषणा गरेको छन्। त्यो बुँदागत रूपमा चाहिँ यो यो ठाउँमा चाहिँ सरकारले सुधार गर्नेछन् भनेर गरेको नभएको कारणले बजार यही लेभलमा सस्टेन भएर बसेको हुन पनि सक्छ होइन। त्यो कुराहरूलाई हामी टेक्निकल चार्टमा पनि हेरौँला। अनि त्यसपछि नीति तथा कार्यक्रममा सरकारले घोषणा गरेको नीति तथा कार्यक्रममा के के रहेको छन्, सेयर बजारप्रति के के एक्सपेक्ट गर्न सकिन्छ, त्यो कुराहरू पनि हामी सरसर्ती हेर्नेछौँ। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी टेक्निकल चार्ट अनि ट्रेडर फ्लोर सिट सधैँ झैँ, अनि त्यसपछि सेक्टर वाइज माइक्रो फाइनेन्सको पनि एनालाइसिस गरौँला। अनि त्यसपछि हामी न्युजमा नीति तथा कार्यक्रमको के के रहेको छन् तिनीहरू पनि हेरौँला। आज नेप्से 2029मा ओपनिङ भएको थियो होइन। नेप्से हुन त आज के अरे ओपनिङभन्दा घटेर क्लोजिङ दिएको हो, तर हिजो नेप्से लगभग मैले हिजो चाहिँ हेरेन होइन, हिजो म अलिक बिजी थिएँ दिउँसो। हिजो प्रि ओपन सेसनमा नेप्से बढेर ओपनिङ भएको थियो भनेर बुझ्न सकिन्छ। आज नेप्से के अरे ओपनिङ भए लगत्तै घट्यो होइन, आजकै लो बिन्दु 2011सम्म पनि आइपुगेको थियो, तर त्यसपछिको सेन्टिमेन्ट राम्रै देखेको थियो, हायर हाई बनाएर आजको हाई बिन्दु, आजको ओपनिङ बिन्दुलाई त के अरे माथि क्रस गर्न सकेनन् होइन। 2026सम्म आइपुगेको थियो, रिभर्स भएर फेरि त्यहाँबाट चाहिँ साइडवेजमा केही समय घट्यो, त्यसपछि साइडवेजमा बसेर 2018मा क्लोजिङ दिएको छन्। 4 अर्ब 23 करोडको आजको इन्टरडेमा कारोबार भयो भने 82 लाख किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। 103वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 139वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, तिनवटाको कुनै चेन्जेस छैन। आज समग्रमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने सबै लघुवित्त रहेको छन्। यो हिमालयन लघुवित्त, जलवा लघुवित्त, अनि त्यसपछि यो सृजनशील लघुवित्त, स्वाभिमान लघुवित्त, अनि त्यसपछि यो सिएचडिसी हाइड्रो पावर लिमिटेड पनि रहेको छन्, जसको सर्किटकै लेभलमा वृद्धि भएको देखियो। आज सर्किटकै लेभलमा वृद्धि हुने कम्पनीहरू अरू एउटा रहेको छन् होइन। यो ग्लोबल आइएमई लघुवित्तको पनि सर्किटकै लेभलमा वृद्धि भएको देखियो। धेरैजसो लघुवित्तहरूको आज 8% भन्दा माथि पनि वृद्धि भएको देखियो होइन। लघुवित्तमा चाहिँ अलि राम्रै सेन्टिमेन्ट देखिएको छन्। अनि आज टप लुजर्सको नाम हेर्नुहुन्छ भने, लिस्ट हेर्नुहुन्छ भने मन्डु, पिपुल्स पावर, नेपाल फाइनान्स, अनि त्यसपछि यो अरू चाहिँ के अरे म्युचुअल फन्डहरू रहेको छन्। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने सिएचडिसी अनि Pokhara finance, people's power, Himalayan लघुवित्त, अनि त्यसपछि जेबिएलबी जीवन विकास लघुवित्त, यिनीहरूको धेरै मूल्यमा कारोबार भएको देखियो। CHDC, Pokhara finance, EDBL, PPL, SHL यिनीहरूको धेरै किताबमा कारोबार भयो भने धेरैजनाले कारोबार गर्ने कम्पनीहरू सिएचडिसी, एचआरएल, सोना, पिपिएल, जेबिएलबी यिनीहरूको धेरैजनाले कारोबार गरेको देखियो। आजको इन्टरडेमा 57,218 चोटि किनबेच भयो भने 315वटा स्क्रिप्टको आजको इन्टरडेमा कारोबार भएको देखियो। सब इन्डेक्सहरू हेर्नुहुन्छ भने अझ सबै सब इन्डेक्सहरू रातो रहेको अवस्थामा माइक्रो फाइनेन्स लघुवित्त इन्डेक्स माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ 3.80 अङ्क प्रतिशतले वृद्धि भएको देखि एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छन् माइक्रो फाइनेन्स सेक्टरमा। अनि अदर इन्डेक्समा पनि 0.22% को वृद्धि देखिएको छन्। अरू सेक्टरहरूमा चाहिँ गिरावट देखिएको छन्, अझ रातो देखिएको छ।
सबैभन्दा धेरै गिरावट हुनेमा डेभलपमेन्ट ब्याङ्क, फाइनान्स अनि त्यसपछि यिनीहरू नै रहेको छन्। समग्रमा अरू चाहिँ नेप्सेकै हाराहारीमा भनौँ न नर्मल गिरावट देखिएको छ आजको इन्टरडेमा। हामी एकचोटि नीति तथा कार्यक्रमको यो हेरौँ होइन। सरकार मन्त्री परिषदले पारित गर्ने नीति तथा कार्यक्रम, यो मेरो लगानीमा हेऱ्यो भने नीति तथा कार्यक्रम मार्फत के होला कि भन्ने आश गरेका लगानीकर्ताहरू यसकारण भए निराशा होइन। यो के अरे एउटा आर्टिकल आएको रहेछ, न्युज जस्तै हो यो पनि होइन। अनि सरकारले चाहिँ के अरे यहाँनिर होइन थोरै पढौँ न त्यसलाई। तर सरकारले यसअघि भएका अध्ययनहरूले दिएको सुझावलाई कार्यान्वयन गर्ने भन्ने काइते भाषा प्रयोग गरेर औपचारिकता पुरा गरेको जस्तो देखाउँदैन। यथार्थमा भने पुँजी बजार र यसका लगानीकर्तामाथि मजाक नै गर्यो। फाल्ता नीति तथा कार्यक्रम मार्फत के होला कि भन्ने आशा गरेका लगानीकर्ताहरू निराश भए। आशै आशमा मङ्गलबार बढेको सेयर सूचक बिहिबार उल्टो दिशामा गयो। यो एउटा के अरे सत्य कुरा पनि हो होइन। सरकारले चाहिँ सेयर बजारप्रति यहाँ म तपाईँहरूलाई त्यो पनि देखाउँछु होइन, के भनेको थियो भन्दाखेरि यहाँनिर अघि मैले देखेको थियो, विगतका अध्ययनमा निचोडको आधारमा पुँजी बजारमा यहाँनिर छ, यसलाई हामी हेरौँ। यहाँनिर कहाँनिर छ भने यो हो सेयर बजारप्रति त्यो गरेको चाहिँ आन्तरिक तथा बाह्य लगानीको वातावरण सुधार क्षेत्र विस्तार गर्न थप कानुनी तथा संरचना व्यवस्था गरिनेछ। निजी पुँजी आकर्षित गर्न थप कानुनी प्रबन्धसहित विकास वित्तका नवीनतम उपकरण परिचालन गरिनेछ। विश्वव्यापी रूपमा प्रचलनमा रहेका ऋण तथा अन्य मिश्रित स्वरूपका विदेशी लगानी भित्र्याउन सहजीकरण गरिनेछ। आगामी आर्थिक वर्ष नेपालको कन्ट्री रेटिङ सम्पन्न गरिनेछ। स्वचालित डिजिटल प्रणाली कार्यान्वयनमा ल्याई विदेशी तथा स्वदेशी तथा विदेशी लगानी स्वीकृति प्रक्रियालाई सरल र सहज अनुमानयोग्य बनाइनेछ। यस्तै कुराहरू छन्। अनि सहकारी संस्थामा देखिएको समस्याहरू पनि हल गर्ने कुराहरू गरेको छन्। तर ठोस रूपमा चाहिँ अब के अरे सेयर बजारलाई यो यो बुँदाहरूमा चाहिँ अलि सुधार गर्नुपर्ने छ भन्ने कुराहरू चाहिँ उहाँहरूले के अरे सरकारको नीति तथा कार्यक्रममा समेटिएको छैनन् होइन। त्यही भएको कारणले पनि यो कुराहरू त के अरे सरकारले पहिला पनि भनेको हो नि, अहिले मात्रै होइन। यो के अरे नर्मल्ली सेयर बजारसँग सम्बन्धित समस्याहरू हल गर्छु भन्ने कुरा त सेयर नर्मल्ली बोलिरहेको हुन्छ, तर के के कुरामा चाहिँ हल गर्नुपर्ने छ, के के समस्या देखिएको छन्, त्यो समस्यालाई कसरी हल गर्ने भन्ने कुराहरू बुँदागत रूपमा राखिएको भए चाहिँ लगानीकर्ताहरू अलिक सेयर बजारप्रति आशावादी हुन्थ्यो होइन। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो छैन भनेर बुझ्न सकिन्छ। अनि हामी टेक्निकल चार्टपट्टि जाउँ। सुरुमा हामी नेप्सेकै गरौँ होइन, डेली टाइम फ्रेममा, मन्थली अनि विकली टाइम फ्रेममा, अनि त्यसपछि हामी सरसर्ती हेर्नेछौँ। अस्ति के अरे राम्रै के अरे मुभमेन्ट देखिएको थियो यो सपोर्ट लेभलमा होइन। सेयर बजार के अरे बजारमा लगभग 1952बाट हामी बढ्न सुरु गरेको थियौँ। कतिमा रोक्यो भने यो 2026को लेभलमा, 2025को लेभलसम्म बढ्यो। तर त्यसपछि चाहिँ यहाँ सस्टेन भएर बसेको छन्। हिजो सुटिङ स्टार क्यान्डल फर्मेसन भएको थियो, आज लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। समग्रमा हेर्दाखेरि बजारमा अहिलेको अवस्थामा नै बेचिहाल्नुपर्ने अवस्था छैन होइन, डराइहाल्नुपर्ने अवस्था छैन। हिजो जुन लेभलमा सस्टेन भएर बसेको थियो त्यही लेभलमा सस्टेन भएर बसेको छन्। यसको मतलब यो दुई दिनको क्यान्डललाई हामी मर्ज गरेर हेर्नुहुन्छ भने यो एउटा इन्डिसिजन खालको क्यान्डल फर्मेसन हुन्छ, डोजी क्यान्डल फर्मेसन हुन्छ। यसको मतलब लगानीकर्ताहरू चाहिँ इन्डिसिजन खालको के अरे इन्डिसिजन अवस्थामा रहेको छन्, बायर पनि एक्टिभ छन्, सेलर पनि एक्टिभ छन् भनेर बुझ्न सकिन्छ। अनि यो एउटा हामी रेस्टेन्ट जोनमा पनि थियो, नर्मल्ली रेस्टेन्ट जोनमा पनि थियो। यदि यही रेस्टेन्ट जोनबाट बजार फर्किन्छ भने चाहिँ सेयर बजारमा अझै पनि नेगेटिभ सेन्टिमेन्ट सकिएको छैन है भनेर बुझ्न सकिन्छ। हुन त EMA 20 भन्दा हामी माथि छौँ, लगभग हामी यो EMA 20कै लेभलमा यदि यहीँबाट घट्न सुरु गरेर EMA 20 भन्दा माथि नै सपोर्ट बनाएर EMA 20लाई सपोर्ट बनाएर बजार माथि रिभर्स हुन्छ भने हामीले यसलाई एकदमै पोजिटिभ अपट्रेन्ड मान्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ त्यो सिनेरियो छैन। यो ट्रेन्ड लाइन पनि ब्रेक गरेको थियो बजारले होइन, यो ट्रेन्ड लाइन पनि ब्रेक गरेर गएको थियो, लगभग ब्रेक गर्ने तर्खरमा रहेको थियो त ब्रेक त सर्लक्कै त ब्रेक गर्न सकेनन् होइन। हिजो ब्रेक गरेको थियो आधा दिन जति, तर त्यसपछि बजारले त्योभन्दा मुनि नै क्लोजिङ दिएको छन्। यदि जबसम्म हामीले यहाँबाट यो ट्रेन्ड लाइनलाई डाइनामिक ट्रेन्ड लाइनले सर्लक्क ब्रेक गरेर माथि जान्छ भने हामीले यसको बारेमा किन्ने बारेमा सोच्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ मार्केट डाउन ट्रेन्डमा नै रहेको छन्, लोअर हाई बनाएर बजार सस्टेन भएर बसेको छन् भनेर बुझ्न सकिन्छ। यदि हामीले विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने बजारमा विकली टाइम फ्रेममा पनि ड्रइङलाई हटाइदिउँ। विकली टाइम फ्रेममा सपोर्ट पनि तलबाट माथि माथि सर्दैछन् होइन। यो के अरे यो सिमेट्रिकल ट्रायङ्गल कि के भन्छ होइन यस्तोलाई, त्यही सिनारीमा रहेको छन् विकली टाइम फ्रेममा बजार। यहाँबाट हेर्नुहुन्छ भने हामी अब यसको एउटै मात्रै के अरे हामीले यस्तो अवस्थामा चाहिँ कसरी डिसिजन लिन सकिन्छ भने यदि बजारले यो ट्रायङ्गलभित्र माथिपट्टि ब्रेकआउट दियो भने हामीले अपट्रेन्डको लागि बाई गर्ने बारेमा सोच्न सकिन्छ भने यदि तल ब्रेकआउट दिन्छ भने चाहिँ हामीले यस्तो अवस्थामा चाहिँ सेयर बजारमा अझै पनि गिरावट सकिएको छैन रहेछ है, अझै पनि के अरे लगानीकर्ताहरूको सेन्टिमेन्ट नेगेटिभ रहेछ भनेर बुझ्न सकिन्छ। बेरिस सकिएको छैन र बेरिस भन्दा नि साइडवेज बजार साइडवेज सकिएको छैन भनेर बुझ्न सकिन्छ। अहिले चाहिँ सिमेट्रिकल ट्रायङ्गल फर्मेसन भएर बसेको छन् होइन। हेरौँ अब कहाँनिर ब्रेकआउट दिन्छ। माथि ब्रेकआउट दियो भने हाम्रो लागि एकदमै राम्रो, तल दियो भने चाहिँ नेगेटिभ आउन सक्छ, अझै पनि नेगेटिभ सेन्टिमेन्ट आउन सक्छ बजारमा भनेर बुझ्न सकिन्छ। मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने मन्थली टाइम फ्रेममा पनि लोवर प्राइस रिजेक्सन क्यान्डलहरू, डोजी क्यान्डलहरू दुईवटा क्यान्डल फर्मेसन भएर बसेको छन् होइन, रेड क्यान्डल फर्मेसन भएर बसेको छ। अनि अस्ति नै यहाँ के अरे EMA 20 भन्दा माथि पनि क्लोजिङ दिएको थियो एक महिना जति बजारले, त्यसपछि फेरि perfect bearish marubozu candle formation भयो, अनि त्यसपछि इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भयो, त्यसपछि फेरि डोजी क्यान्डलहरू फर्मेसन भएर अहिले चाहिँ EMA 20 भन्दा तल रहेको छन्। मन्थली टाइम फ्रेममा यसो हेर्नुहुन्छ भने EMA 20बाट हेर्नुहुन्छ भने नेगेटिभ सेन्टिमेन्ट रहेको छन्। तर MACDबाट अरू इन्डिकेटरहरू हेर्नुहुन्छ भने के अरे मन्थली टाइम फ्रेममा पोजिटिभ नै रहेको छन् होइन, त्यति धेरै नेगेटिभ अवस्था छैन। मन्थली टाइम फ्रेममा यहाँ के अरे MACDको हिस्टोग्रामबाट पनि बजार बिस्तारै बढ्दै गएको देखियो। अनि के अरे बाहिर सेल के अरे सरी EMA line र सिग्नल लाइन बिच क्रस ओभर दिएर बाई सिग्नल जेनेरेट भइसकेको छन्। समग्रमा हेर्दाखेरि मन्थली टाइम फ्रेममा इन्डिकेटरमा पनि त्यति धेरै नेगेटिभ जोन चाहिँ के अरे नेगेटिभ अवस्था चाहिँ छैन। EMA 20 भनेको प्राइस सँगसँगै मुभ हुने भएको कारणले प्राइसले जस्तो के अरे अवस्था सिर्जना गर्छ त्यसलाई नै इन्डिकेट गर्ने गर्छन् होइन। प्राइसमा अहिले मन्थली टाइम फ्रेममा अब योभन्दा अघिल्लो महिना अप्रिल महिनामा पनि अनि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मार्च र अप्रिलमा त अलिक के अरे बजारमा नेगेटिभ सेन्टिमेन्ट देखिएको थियो नि त होइन, गिरावट अलिक धेरै देखिएको थियो, लगभग साइडवेजको बजार देखिएको थियो, धेरै जसो गिरावट देखिएको थियो भनौँ न। अनि माइक्रो फाइनेन्स सेक्टरको पनि हेरौँ एकचोटि हामी। माइक्रो फाइनेन्स सेक्टरमा एकदमै अपट्रेन्ड रहेको छन् होइन बजारमा। अहिले यो मन्थली टाइम फ्रेमको कुरा गर्नुहुन्छ भने मन्थली टाइम फ्रेममा पनि यसलाई मात्रै हेरौँ होइन। मन्थली टाइम फ्रेममा पनि बजारमा EMA 20 भन्दा माथि क्लोजिङ दिएको छन्। यदि मन्थली टाइम फ्रेमकै प्राइस एक्सनकै कुरा गर्नुहुन्छ भने यहाँबाट के अरे यहाँ एउटा हायर लो क्यान्डल के अरे हायर लो फर्मेसन भयो होइन, यो लेभलमा यहाँ हायर लो फर्मेसन भयो। त्यसपछिको के अरे क्यान्डलहरू पनि एकदमै स्ट्रेन्थ भएको क्यान्डलहरू फर्मेसन भयो होइन। यहाँ एउटा के अरे बुलिस क्यान्डल फर्मेसन भयो, त्यसपछि यहाँ बुलिस क्यान्डल यो महिना पनि पर्फेक्ट बुलिस क्यान्डल के अरे बुलिस मरुबोजु क्यान्डल फर्मेसन भएको छन् अनि लोवर हाई पनि बनाएको छन्। यसको मतलब माइक्रो फाइनेन्स सेक्टरमा लगानीकर्ताहरू उत्साहित हुनुको कारण रिपोर्टहरू पनि सेकेन्ड क्वार्टरको फर्स्ट क्वार्टरको रिपोर्टहरूभन्दा धेरै सुधारिएर आएको हो होइन। अनि माइक्रो फाइनेन्स सेक्टरमा एकदमै नेगेटिभ सेन्टिमेन्ट थियो नि त लगानीकर्ताहरू। पहिला म तपाईँहरूलाई यहाँ डेली टाइम फ्रेममा देखाउँछु होइन यसको कतिकोसम्म थियो भन्ने कुरा। माइक्रो फाइनेन्स सेक्टर पहिला पनि यहाँनिर हायर लो पनि फर्मेसन भएको थियो यो लेभलमा होइन, डेली टाइम फ्रेमको कुरा गर्दैछु। यो लेभलमा क्यारेक्टरै चेन्ज गरेर मार्केटले तलतिर ब्रेकआउट दिएर एकदमै नेगेटिभ सेन्टिमेन्ट देखाएर मार्केट आएको भन्दा होइन, यतिखेर यो के अरे गिरावट हुनको चाहिँ मेन रिजन भनेको चाहिँ यसमा चाहिँ मेन रिजन चाहिँ 15% भन्दा माथि बोनस सेयर दिन नमिल्ने, यदि दियो भने चाहिँ 50% सामाजिक सुरक्षा कोषमा अनि हरेक कुराहरू त्यो 50% चाहिँ रिजर्भमा राख्नुपर्ने त्यस्तो कुराहरू गरेको थियो नि त हो। त्यो कारणले चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा अनि नेगेटिभ एनपिएलहरू पनि धेरै बढेको कारणले यहाँनिर मार्केट थामिएको हो कि भनेर धेरै लगानीकर्ताहरूले यो लेभलमा पनि एक्सपेक्ट गरेको थियो लगभग 2022 नोभेम्बर 1 तिर नै। तर त्यो लेभलबाट मार्केटले क्यारेक्टरै चेन्ज गरेर तलतिर आएको थियो होइन। अहिलेको अवस्थामा चाहिँ माइक्रो फाइनेन्स अरू सेक्टरहरू बढ्न नसक्दा माइक्रो फाइनेन्स किन बढ्यो भन्दाखेरि तपाईँहरूले रिपोर्टहरू पनि पढ्नुभयो भने रिपोर्टहरूमा एकदमै पोजिटिभ सेन्टिमेन्ट रहेको छन् होइन। माइक्रो फाइनेन्स सेक्टरको एकदमै राम्रो भन्दा पनि पहिलाको अवस्थामा चाहिँ क्वार्टर 1 र क्वार्टर 2को रिपोर्टभन्दा चाहिँ एकदमै सुध्रिएर आएको छन्।
अनि त्यसैको रिफ्लेक्सन चाहिँ चार्टमा देखिन्छ हैन। टेक्निकल चार्टले चाहिँ हरेक कुरालाई डिस्काउन्ट दिन्छ भनेर भन्छ नि, हो चार्टमा देखाउँछ कि जे के अरे त्यो माइक्रो फाइनेन्स सेक्टरमा नेगेटिभ सेन्टिमेन्ट आएको थियो भने यहाँ गिरावट नै देखिन्थ्यो हामीले हैन। पहिला पनि रिपोर्टहरू नेगेटिभ आउनु अनि न्युजहरू नेगेटिभ आएको कारणले यहाँनिर ब्रेकआउट के अरे मार्केटले क्यारेक्टरै चेन्ज गरेर तलतिर ब्रेकआउट दिएको थियो नि त। अहिलेको अवस्थामा चाहिँ बिस्तारै माइक्रो फाइनेन्स सेक्टरमा इपिएसहरू पनि राम्रै आएको छन् हैन। क्वार्टरली रिपोर्टहरूमा नेट प्रफिटहरू त्यो पनि बढ्दै गएको छन्। कुनै माइक्रो फाइनेन्सहरूको एनपिएल पनि घटेको छन् पहिलाको सन्दर्भमा, तर कुनैको चाहिँ धेरै बढेको छन्। जस्तै यो के अरे एनआइसी एसिया लघुवित्त अनि दुई चारवटा छन् हैन। म टाइम मिल्यो भने तिनीहरूले पनि के अरे उद्योग गरौँला। समग्रमा हेर्दाखेरि चाहिँ हिजो shooting star candle formation भएको थियो। त्यही सुटिङ स्टार क्यान्डललाई आज नै इनभ्यालिड गराउँदै बुलिस मरुबोजो क्यान्डल फर्मेसन हो, त्यसैमा भोल्युमले पनि पुस गर्नु यो एकदमै के अरे पोजिटिभ सेन्टिमेन्ट हो, अप ट्रेन्डको सङ्केत हो। यसमा राम्रै सेन्टिमेन्ट आउन सक्छ हैन माइक्रो फाइनेन्स सेक्टरमा। तर हामीले के कुरा चाहिँ भुल्नु भएन भने समग्र बजार चाहिँ नेप्से चाहिँ के अरे थामिएर बसेको छन् है, अप ट्रेन्डमा छैन, थामिएर बसेको छन्, वृद्धिमा रोकावट देखेको छन्, वृद्धिले निरन्तरता दिन सकेन, त्यो कुरालाई पनि हामीले इग्नोर गर्नु हुँदैन। माइक्रो फाइनेन्स सेक्टर यदि बढेर जान्छ भने हामीले त्यसलाई पोजिटिभली लिनुपर्छ, तर समग्रमा बजारमा चाहिँ त्यति धेरै चलायमान छैन अहिलेको अवस्थामा भनेर बुझ्न सकिन्छ। अरू सेक्टर त अब के हेर्नु र हैन, हाइड्रो सेक्टरमा पनि अहिलेको अवस्थामा त्यति धेरै पोजिटिभ सेन्टिमेन्ट त छैन। के अरे अस्ति बुलिस मरुबोजो क्यान्डल फर्मेसन भएको थियो, त्यसपछि के अरे नर्मल बेरिस क्यान्डल फर्मेसन भयो, त्योभन्दा मुनि नै क्लोजिङ दिएको छन् हैन। हुन त यदि यो EMA 20लाई नै सपोर्ट बनाएर बजार माथि बढ्छ भने हामीले यसलाई पोजिटिभ रूपमा लिन सकिन्छ हाइड्रो पावर सेक्टरलाई पनि, तर अहिलेको अवस्थामा त्यस्तो छैन। हरेक स्टकहरू होला भित्रभित्र हैन, यदि हेर्नुहुन्छ भने प्राइस एक्सनले पनि बाई सिग्नल जेनेरेट गरेको त्यस्तो कुराहरू अहिलेको अवस्थामा चाहिँ सर्लक्कै के अरे किनिहाल्नुपर्ने अवस्था हाइड्रो पावर सेक्टरमा पनि छैन। तर EMA 20 भन्दा चाहिँ बजार माथि नै रहेको छन्, यसलाई हामीले नेगेटिभली पनि लिन सकिन्छ, पोजिटिभली पनि लिन सकिन्छ। समग्रमा बजारको अवस्था हेर्दाखेरि माइक्रो फाइनेन्स हाइड्रो पावर सेक्टरको हेर्दाखेरि चाहिँ हाइड्रो पावरभन्दा माइक्रो फाइनेन्स सेक्टरमा लगानीकर्ताहरू अलिक आकर्षित भएको देखिएको छ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा फेरि भेटौँला। Thank you, bye bye.